ल, अलि डिले भएर फ्लाइटमा पनि बसमा पनि बल्ल बल्ल थाल्यो, बल्ल बल्ल आइपुग्यो यहाँ नयाँ पुल।
बल्ल बल्ल
अब तिखेढुङ्गा पुग्न कति 6 घन्टा रहेछ, अलि बेलुकै पर्छ जस्तो छ। के भयो मिनालाई?
Energy.
No energy?
No energy, battery low. Battery low भयो।
हो। ल, सबैको स्ट्याटस चेक गर्नु पर्यो, कसो?
टायरिङ, एभरेस्ट टायर्ड भन्नु।
म चाहिँ ब्याकप्याकले माथि सोल्डर चाहिँ दुखायो, त्यो बाहेक त त्यस्तो के गाह्रो भएको छैन।
अब त एकदम फाइन भएँ म बस्ने ठाउँ आएर।
ल, डे 2 सुरु भयो, कस्तो छ सबैको हालत चेक?
Very fine.
सुरुमा यस्तै भर्याङ अलि लामै समय रहेछ, सुरुमा सबभन्दा स्टिप हुन्छ अरे, अनि लास्टमा चाहिँ अलिक कम हुँदै जान्छ। ल, खाना खाएर ब्याट्री रिचार्ज भयो। अब लामो लामै बाटो छ, कति 4 घन्टा जति।
Wow.
Wow.
Wow. भयो।
अब चाहिँ लट्ठी नै लट्ठी भयो, लट्ठी ग्याङ।
Visit Nepal 2020.
अब यहाँ घोरेपानी आइपुग्यो, सबैको फेरि स्ट्याटस अपडेट गर्नु पऱ्यो।
Feeling very good. हिजोको भन्दा एकदमै फ्रेस।
सेम ए अन्त आज झन् गाह्रो हुन्छ भन्ने त्यत्रो उकालो चढेर।
रुम पनि यसो तातो छ।
अँ, रुम चाहिँ यहाँ छ, अझ परेको छ।
परेछ।
मेरो स्ट्याटस चाहिँ सबै ठिक। हिजो चाहिँ ढाड साड नै अलिकति बढी दुखाएको थियो, आज युज टु भयो जस्तो लाग्यो।
बानी पऱ्यो नि त।
अँ, बानी पऱ्यो। लट्ठी पनि राम्रो राम्रो भेटायो।
भेटायो। बाटोमा आज लट्ठी धेरै खोज्यो।
धेरै खोज्यो।
चिसो, मेरो टोजमा त फिलिङ पुरा गइसक्यो। बन्दनाको हात नचल्ने भइसक्यो होला। मिराको ओठ खतम।
मेरो ओठमा फिलै भएन।
Tadapani, here we come. ला। बन्दना त युकोन नेटिभ नै रहेछ। छोड्नु पर्छ अलिकति, अलिकति ब्रेक लानु पर्यो नि।
फाइनल्ली टाढापानी पुग्यो। अझै घान्द्रुक पुग्न बाँकी छ।
How are you?
Tired. So much tired.
So much tired. ल गएर खानासाना खाउँ, अनि अर्को 2 घन्टा। रेडी? ल, तिमीले हिजो अस्तिदेखि नै धेरै चिज सिक्यो यो ट्रिपमा भनेको थियो, के के हो सुनौ न।
मोस्ट इम्पोर्टेन्ट थिङ सिकायो भने चाहिँ लुगा एकदमै कम बोक्नुपर्ने रहेछ। एकदमै। अनि ब्याग चाहिँ अलिक पहिल्यै सोच्नुपर्ने रहेछ, कुन कम्फर्टेबल हुन्छ हुँदैन। किनभने मलाई फर्स्ट डेदेखि नै सोल्डर पेन भइरहेको थियो। स्नो हुन्छ भनेपछि अलिक प्रिपेयर भएर आउनुपर्ने थियो। धेरै प्रिपेयर चाहिँ भएनौँ हामी।
के प्रिपेयर गर्न मिल्थ्यो?
मिल्थ्यो जुत्ता त्यही अनुसारको, त्यो स्टिल ऱ्याप गरेर लगाएको थियो।
ए, त्यो क्राम्पन?
क्राम्पले। त्यो भयो भने अलिक चिप्लिन अलिक कम हुन्थ्यो।
त्यो हाइकिङ स्टिक पनि फेरि आएको थियो भने किनेरै रेन्ट गरेर आउँथ्यो?
आउँथ्यो। अरू चाहिँ मलाई पुरा आनन्दले हिँडिरहेको थियो नि त। मलाई चाहिँ गाह्रो भइरहेको थियो।
अनि लुगा चाहिँ कम ल्याउनु पर्छ भन्दा कति लुगा ल्याए ठिक होला?
अझ धेरै त्यो हाइकिङ ट्रेकिङ प्यान्ट नै हो भने अहिलेको सिजनमा चाहिँ दुइटा चाहिने रहेछ, किनभने त्यो हिलो सिलो हुने भएर। दुइटा प्यान्ट अनि टी सर्ट नि दुइटा जति, दुइटा तिनवटा जति, अनि एउटा अलि डाउन ज्याकेट सक्यो, पुग्यो। अनि सुत्ने बेला थर्मल एक जोड। म चाहिँ अलिक धेरै बोकेर आएँ।
त्यसको के डबल जति ल्यायो होला होइन?
अरू त ठिकै लिएर आएको थिएँ, टी सर्टहरू चाहिँ अलिक धेरै भएछ।
ए।
मोजा पनि अलिक धेरै नै ल्याएछु।
ल, हिजो बेलुका चाहिँ अलि जान खोजेको ठाउँ चाहिँ पुगेन, घान्द्रुक तलसम्मै। माथि नै अलि अँध्यारो पर्दै पर्दै त्यहीँ रोक्यो। तर ठिकै भयो, ठाउँ राम्रै भयो।
जङ्गलबाट हिँड्नु पर्थ्यो।
अब चाहिँ घान्द्रुकतिर लाग्यो, अनि एकछिन त्यहाँ घुम्ने, अनि सक्यो ट्रिप। अब हिँड्न सक्यो, 45 किलोमिटर जति हिँड्यो टोटल 3 दिनमा। सबैको फाइनल थट्स?
एकदम रमाइलो भयो। अलिअलि गाह्रो त भइहाल्छ ट्रेकिङ आएपछि।
त्यही त।
अलिअलि गाह्रो पनि भयो, तर धेरै चाहिँ रमाइलो भयो। One of the most memorable ट्रिप भयो। एकदम मेमोरेबल।
म पनि त्यस्तै त्यस्तै हो। बेस्ट अहिलेसम्म गएको ट्राभल भनेको, ट्रिप भनेको फेभरेट नै भइसकेको छ। डे फेभरेट थियो तिमीहरूको? म चाहिँ हिजो नै डे 3।
अँ।
एकदमै एडभेन्चरस, एकदमै।
मिनालाई
मेरो लागि त अति नै लडेको लडाइ, चिप्लेको चिप्ले।
लड्ने, चिप्लिने, रोपमा समाएर झर्ने, के के न के के गर्ने।
माउन्टेन क्लाइम्बवाला फिल आयो।
हिउँमा ए, यहाँ त अहिले त बिसो भएछ।
सबैलाई घाउ भएर चाहिँ।
यहाँ घाउ भएको थियो तर बिसो भइसकेछ अहिले।
ए,
घाउ चाहिँ भएन, धेरै लडे पनि।
सबभन्दा दुखेको बडी पार्ट चाहिँ के हो?
खुट्टा।
खुट्टा भने खुट्टा कहाँ?
मेरो त सोल्डर।
खुट्टा यो यो के पछाडि।
क्याफ?
This one, this one.
क्याफमा चाहिँ यसमा नि।
फर्स्ट डेदेखि दुखेको आजसम्म दुखेको छ, एकदम धेरै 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 धेरै। अरू भन्दा त्यस्तै हो अलिअलि।
मेरो त दुइटै इक्वल छ। क्याफ नि मजाले दुखाएको छ, सोल्डर नि अहिले यो फोन होल्ड गरेर नै यस्तो गाह्रो भइसक्यो। ल ल, एकचोटि सबैले स्टिकहरूलाई thank you भनौँ। Thank you लट्ठीहरू।